छलफलमा चाहिँ सरकारले वातावरण सहज बनायो भने र राप्रपाको तर्फबाट हामीले गृहमन्त्रीलाई बोल्न दिनुपर्छ भन्ने माग चाहिँ त्यो बैठकमा राखेका छौँ र म आफै स्वयं सहभागी थिएँ र हामीले गृहमन्त्रीले बोल्न पाउनुपर्छ, बोल्नुपर्छ गृहमन्त्रीले, तर छानबिन समिति बन्ने कुरामा चाहिँ हामी पछाडि हट्दैनौँ। किनभने कुरो विषयवस्तु आज एकजना गृहमन्त्रीको मात्र होइन। विषयवस्तु के हो भने समग्र देशका सहकारीहरू आज पनि हजारौँ जनता, लाखौँ जनताहरू सडकमा अल्पत्र छन् र ती जनताको आज कसैले साग बेचेर, कसैले मकै पोलेर, कसैले बिहान बेलुका आफ्नो रोजीरोटीलाई नै खोसेर जम्मा गरेको गरिबको पैसा खाएर आज अरबपति करोडपति बनेर देशका भ्रष्टाचार गरेर कोही देशभित्र बस्ने, कोही देश छोडेर भाग्ने र राज्य व्यवस्था कमजोर बन्ने, कानुन पनि दुई प्रकारको बनाउने भन्ने नीतिबाट हामी पछाडि नहट्ने, छानबिन समिति बन्ने र गृहमन्त्रीलाई बोल्न दिनुपर्छ भन्ने राप्रपाको माग छ। र छलफल भइराखेको छ र बोल्ने कुरामा चाहिँ प्रतिबन्ध गर्नु हुँदैन, किनभने सुन्नुपर्छ, सुनिसकेपछि चित्त बुझेन भने प्रतिवाद गर्ने कुरा अर्कै रह्यो।
कङ्ग्रेसको के रहेछ यसमा?
तर सभामुख तटस्थ रहनु भएन। सभामुखले चाहिँ विरोध प्रदर्शन भइरहेको बेला चाहे प्रतिपक्षी होस्, चाहे प्रमुख प्रतिपक्षी होस्, चाहे कोही स्वतन्त्र सांसद होस्, सभाको मर्यादा के हो भने कसैले आफ्नो माग राख्दै गर्दा, संसदमा उभिँदै गर्दा सभामुखले सभा चाहिँ अगाडि नबढाएका इतिहास यो नेपालको संविधान, नेपालको नीति र अहिलेसम्मको परम्परामा छ। तर हिजो त्यो परम्परा देखिएन र अर्को त्यही भएर अहिले हामी भनिरहेका छौँ यो संसदीय व्यवस्था आज पनि भन्छु यो के हो भने कुकुरको मासु बेच्ने खसीको टाउको राख्ने व्यवस्था हो। त्यही भएर भन्छु जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको लाइनमा जाउँ। र आज म अचम्म देखेँ यहाँभित्र स्वाट्ट तपाईँ जान्न त पाउनु भएको छैन पत्रकार महोदयज्यूहरू, ऊ त्यहाँ भित्रपट्टि हेर्नुहोस् त, टालोले छोपिएको छ एउटा चिज यो हलको अगाडि। त्यो के रहेछ भने श्री 5 सरकार, वीरेन्द्र सरकारले यसको उद्घाटन गर्नुभएको रहेछ यो संविधान सभा भवनको। आज श्री 5को सरकार संसद भवनभित्र हुन्छ भनेर टालोले छेकेका छन्। कति दिनसम्म टिक्छ तिम्रो यो व्यवस्था टालोले छेकेर? त्यो भावनाले भन्छु जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गरौँ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको लाइनमा जाउँ, यो प्रदेश संरचना खारेज गरौँ, स्थानीय तह बलियो बनाऊँ, संसदले सिर्फ कानुनको काम मात्र गर्ने गरौँ, संसद सरकार चलाउने काम नगरौँ, यो लाइनमा जाउँ।
जस्तो तपाईँले बोल्न पाउनुपर्छ भनेर जुन अडान राख्नुभयो, तपाईँले आफ्नो धारणा राख्नुभयो पार्टीका तर्फबाट, काङ्ग्रेस नेताहरूको चाहिँ यसमा के बुझाइरहेछ
छलफल गर्दैछन् काङ्ग्रेसहरूले र सरकारले चाहिँ छलफलै नगर्ने र अहिले विशेष गरेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली संसद विघटन गर्ने लाइनमा हुनुहुन्छ। उहाँ पहिला आफूले विघटन गरेको संसद त्यतिखेर सही हो भन्ने लाइनमा फेरि जान चाहनुहुन्छ। उहाँलाई स्पष्ट के थाहा छ भने संसद अहिले अवरुद्ध भएर बजेट आएन भने संसद विघटन हुन्छ भन्ने कुरा उहाँलाई प्रश्न थाहा छ, त्यसैको भूमिका खेल्नु भएको छ। गृहमन्त्री लचिलो देखिनु भएको छ। गृहमन्त्रीलाई पनि अनुरोध गर्न चाहन्छु, यो फाइल खोल्ने कुरा छ नि गृहमन्त्रीज्यू, तपाईँ मिडियामा नबोलिदिनुहोस्, खोलिदिनुहोस्, ड्याम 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 खोलौँ।
जो जसको छ?
हिजो यहाँनिर बोलेको पनि देखिएँ, यो बार्गेनिङ नगरौँ। हाम्रो सहकारीको काण्ड लुकाइदिस् भने आर्जु देउवाजी र उहाँको छोराको फाइल नखोलौँला भनेर यो बार्गेनिङ गरेको यहाँ देखियो, त्यो बार्गेनिङ नगर्नुहोस्।
खोलौँ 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 भन्ने
डम डम खोलौँ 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 नभन्ने, किनभने देशभरिको प्रशासन तपाईँको हातमा छ, प्रहरी तपाईँको हातमा छ, को को खोलौँ भनेर म पनि भनिदिन्छु। गिरिबन्धु टी स्टेट खोलौँ, यो गृह मन्त्रालय अन्तर्गत पर्छ, कहीँ जानु पर्दैन। अहिले एउटा सिग्नेचर गरेपछि 2 घन्टामा खोलिन्छ। यो जाउँ, क्यान्टोनमेन्ट घोटाला जाउँ, 4G घोटाला जाउँ, ओम्नी घोटाला जाउँ, वाइट बडी घोटाला जाउँ, ललिता निवास प्रकरण जाउँ। त्यति मात्र नभएर छाया सेन्टर काठमाडौँ महानगरपालिकाले सम्म जग्गा मिच्यो भनेर प्रमाण गरिसक्यो, छाया सेन्टर खोलौँ, निर्मलाको हत्यापछिको बलात्कारका काण्ड पनि खोलौँ। र देशभरि अहिले पनि तपाईँले भन्नुभएको छ जीबी राई बाहलवाला प्रधानमन्त्रीले भगाएको भन्नुभएको छ, त्यो पनि खोलौँ। तर यो बार्गेनिङ गर्ने कुरामा हामी नयाँ मान्छेले पनि भन्यौँ भने, र अहिले पनि भन्छु म राप्रपाको तर्फबाट मेरो फाइल खोलियोस्, पुरै छानबिन गरौँ, सबै सांसदको 275 जनाको छानबिन गरौँ। यो छानबिन गर्ने अधिकार सिर्फ गृहमन्त्रीसँग छ। त्यो भएर गृहमन्त्रीज्यू खोलौँ खोलौँ नभनौँ, ड्याम ड्याम खोलौँ।
मानिसले एउटा तपाईँहरूले प्रधानमन्त्रीलाई एकचोटि ज्ञापन 40 बुँदे ज्ञापन पत्र बुझाउनु भएको थियो आफ्नो माग राखेर। त्यसपछि तपाईँहरूको आन्दोलनमा प्रहरी हस्तक्षेप भएपछि तपाईँहरूले गृहमन्त्रीको 41 बुँदे माग हो हाम्रो, गृहमन्त्रीको राजीनामा चाहिन्छ भनेर भन्नुभएको थियो। त्यो मागबाट तपाईँहरू पछि हटाइ के हो, बोल्नुहुन्छ त?
हामी गृहमन्त्रीलाई राजीनामा दिनुपर्छ भन्ने लाइनमा छैनौँ, तर गृहमन्त्रीज्यूले चाहिँ छानबिन समिति बन्न दिनुपर्छ। गृहमन्त्रीले बोल्न पनि पाउनुपर्छ र छानबिन समिति पनि गर्न दिनुपर्छ। किनभने आज देशमा पुरै बिजोग अवस्था छ यो देशको। त्यही भएर भन्छु, यो संसदीय अभ्यास गरेको 46 सालदेखि हो, यो फेल भइसक्यो। जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री जाउँ, राष्ट्रपति गरेर के गर्नुहुन्छ? भाषण त गर्न सक्नुहुन्न, राजा बनाउनुहोस्, आनन्द हुन्छ।
अध्यक्ष र प्रवक्ताको फरक फरक धारणा हो।
हस्, धन्यवाद। होइन, एउटै हो।
अध्यक्षले त राजीनामा माग्नु भएको थियो त।
होइन, हाम्रो पार्टीले आधिकारिक अहिले गरेको छैन। हामी यो राजीनामा भन्दा पनि छानबिन समिति बनाऊ, गृहमन्त्रीले बोल्न दिनुपर्छ। हस्, धन्यवाद।
सरकार संसदीय छानबिन समिति गठन गर्न तयार भएर आयो भने सबै कुरा सहमति हुन्छ।
गिरिबन्धु टी स्टेटको कुरा सबै काङ्ग्रेसलाई नै आरोप लाग्यो नि, के हो यो भाइ?
अब एउटा कुरा अदालतले निर्णय गर्छ, काङ्ग्रेसलाई आरोप लाउनु भनेको तपाईँहरूलाई लाग्छ सही मानसिकताले त्यो उपजले त्यो कुरा बोलेको हो भन्ने लाग्छ? हामीले आफ्ना कुराहरू केही समय पहिलादेखि अघिल्लो अधिवेशनदेखि नै राख्दै आइरहेका छौँ। नेपाली काङ्ग्रेसले विशेष गरी सहकारी ठगी प्रकरणका कुराहरू र अहिले फेरि महत्त्वपूर्ण कुराको रूपमा गिरिबन्धु टी स्टेटको कुरा पनि आएको छ। हामीले आफ्ना हिजो जे मुद्दाहरू उठाएका छौँ तिनीहरूलाई अहिले पनि कन्टिन्युटी गरेका छौँ र राष्ट्रपतिले आएर संसदीय व्यवस्थामा आफ्ना नीति तथा कार्यक्रम सरकारका प्रस्तुत गर्ने हामीले त्यसलाई अवसर दियौँ पनि। तर जुन बेलासम्म हामीले माग गरेको यो व्यक्तिगत काङ्ग्रेसका लागि माग होइन, समग्र नेपाली जनताको सहकारी पीडित ठगीका लागि ठगहरूलाई कारवाही गर्नका लागि एउटा संसदीय छानबिन समिति गठन गरौँ भनेर माग गरिएको कुरा थियो। त्यसमा हिजो प्रधानमन्त्रीज्यूसँग हाम्रा केही साथीहरूले गएर कुरा गर्नुभयो। अहिले बिहान पनि केही कुरा भएको छ र प्रधानमन्त्रीजी व्यक्तिगत रूपमा हामीलाई भेट्दा सकारात्मक भनेर देखिनुहुन्छ। फेरि सत्तारूढ गठबन्धनसँग कुरा गर्न थालेपछि कता कता उहाँ पनि एकदम रेडिकल हुनुहुन्छ, कहिले हामीसँग ठिक कहिले उता ठिक, हामीसँग ठिक उता ठिक। यही बारेमा एउटा निर्कुल निकालेर संसद चलाउने बाटोमा जाउँ भन्ने हाम्रो धारणा हो। हामीले सभामुखलाई पनि त्यही भनेका छौँ, सधैँ सदन नकारात्मक रूपमा मात्रै नजाओस् भन्ने कुरा छ। यही पहलका लागि हामीले 4 बजेसम्म सभामुखले यसलाई चाहिँ रोकौँ न भनेर 4 बजेसम्मलाई आज स्थगित गरिएको हो।
सहमति हुन्छ 4 बजेसम्म, के लाग्छ यहाँ?
अब हामीले आफ्ना कुरा राखेका छौँ, सरकार संसदीय छानबिन समिति गठन गर्न तयार भएर आयो भने सबै कुरा सहमति हुन्छ।
गिरिबन्धु टी स्टेटको कुरा सबै काङ्ग्रेसलाई नै आरोप लाग्यो नि, के हो यो भाइ?
अब एउटा कुरा अदालतले निर्णय गर्छ, काङ्ग्रेसलाई आरोप लाउनु भनेको तपाईँहरूलाई लाग्छ सही मानसिकताले त्यो उपजले त्यो कुरा बोलेको हो भन्ने लाग्छ? अदालतप्रति आक्रमण गर्ने निर्णय आफ्नो पक्षमा हुँदा, आफै प्रधानमन्त्री हुँदा अरबौँ नीतिगत भ्रष्टाचारको निर्णय गर्ने, त्यसलाई अदालतले झापट हानेर उल्टाइदियो। नैतिकताको कुरा गर्ने हो भने भ्रष्टाचारमा सबभन्दा बढी संलग्नता बालुवाटार त छावा मात्र हो, हात्ती त उतैतिर छ भनियो। त्यसमा को को छन् अझ छानबिन गर्ने गरी यो चाहिँ आउनुपर्छ। काङ्ग्रेस दोषी छ भने हामी त्यसमा सजायको भागी हुन्छौँ। तर
संसदीय छानबिन
70 बिघा
म एउटा
समिति गराउन तयार हुनुहुन्छ?
काङ्ग्रेसले प्रयोग गरे हो कि अहिले त्यो युज गरे हो कि
त्यो कुरा ओलीजीलाई सोध्नुहोस् न, आफू उहाँ प्रधानमन्त्री हुँदा 66500 रोपनी जग्गा दिएर आउनु भएको छ, अरबौँ त्यसमा चलखेल भयो भनेर अदालतले बोलिसक्यो, सर्वोच्चको पनि फुल बेन्चले 5-5 जना न्यायाधीशहरू बसेर निर्णय गर्नुभएको छ। अब त्यो रिस जे गर्दा पनि काङ्ग्रेसमाथि, जे गर्दा पनि काङ्ग्रेसमाथि, कमसेकम आफूले गरेको निर्णय काङ्ग्रेसलाई गाली गर्दा आनन्द हुन्छ भने उहाँलाई भन्न दिन्छौँ। तर सर्वोच्च अदालतको फैसला कार्यान्वयन हुनुपर्छ। यो बदमासी गर्ने ओली हो कि काङ्ग्रेस हो, भोलि छुट्टिएला। जसले निर्णय गरेर त्यत्रो नीतिगत भ्रष्टाचार गरेको छ उहाँले काङ्ग्रेसलाई गाली गरेर उम्किन पाउने अवस्था छैन।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।
सहकारी ठगहरूलाई कानुनको दायरामा ल्याउन, सहकारी पीडितहरूलाई न्याय निरूपण गर्न नेपाल सरकारले सङ्कटग्रस्त सहकारी जो तोकिएको छ त्यो सहकारीहरूको चाहिँ अब संसदीय छानबिन समिति मार्फत छानबिन गर्ने प्रक्रियामा नेपाल सरकार चाहिँ प्रतिबद्ध छ। सामान्य प्रधानमन्त्रीले पहल गर्नुभएको छ। नेपाली कङ्ग्रेस पनि करिब करिब सहमतिको नजिक पुगेको कारणले गर्दा हामीलाई विश्वास छ।
तपाईँहरू चाहिँ गृहमन्त्रीको समिति बनाउन किन राजी हुनुहुन्न?
होइन, यस्तो छ, गृहमन्त्रीको मात्र नभनौँ, सङ्कटग्रस्त सहकारीभित्र सूर्यदर्शन सहकारी र सुप्रिम सहकारी पनि पर्छन् र सुप्रिम र सूर्यदर्शन सहकारी ठगी प्रकरणमा यदि गृहमन्त्री जोडिनु भएको छ भने उहाँ पनि अनुसन्धान दायरामा आउनुहुन्छ, कानुनको दायरामा आउनुहुन्छ, दण्डित हुनुहुन्छ, जेल जानुहुन्छ। त्यसकारण व्यक्ति नै किटेर अनावश्यक अन्तर्विरोध पैदा गर्ने, राजनीतिक अन्तर्विरोध पैदा गर्ने, यो सरकार चाहिँ गिराउने नीति उद्देश्य उठेका मागहरू समाधान गर्न सकिन्न, तर जनतालाई न्याय निरूपण गर्ने प्रक्रियामा सरकार प्रतिबद्ध छ। धन्यवाद।
हिजो अस्ति प्रश्न उठाए बेला
समस्याको समाधान कसरी गर्ने त मान्यज्यू?
समस्याको समाधान त्यही हो, सहकारी पीडितलाई न्याय निरूपण गर्ने, सहकारी ठगहरूलाई कानुनको दायरामा ल्याउने, सहकारी ठगमध्ये जो कोही पनि पर्न सक्छ, चाहे मन्त्री परुन् चाहे सांसद परुन्, जो कोहीलाई पनि के छ अनुसन्धान ल्याइन्छ, दण्डित गरिन्छ, जेल पठाइन्छ।
भनेपछि 4 बजेसम्म आज सहमति हुन्छ होइन त, गठन हुन्छ समिति।
अब हामीले अपेक्षा गरौँ समिति गठन हुन्छ भन्दा नि हामी समझदारीमा पुग्न सक्छौँ। नेपाली कङ्ग्रेस सहितको चाहिँ यदि 4 बजेसम्म सहमति हुन सकेन भने नेपाल सरकारले अरू संवैधानिक विकल्पहरू खोज्छ र निरन्तर यो संसद अवरोधले जनतामा राम्रो प्रभाव परेको छैन।
4 बजे पछि चाहिँ के हुन्छ?
त्यसकारण नीति कार्यक्रम र बजेट निर्माण प्रक्रियाको संवैधानिक विकल्पसहित के गरिन्छ, अगाडि बढिन्छ।
तपाईँहरू पेलेर जान तयार हुनुहुन्छ त्यसपछि?
पेल्न होइन, कमसेकम एउटा कुनै पनि विषयवस्तु संसदभित्र एउटा विषयवस्तु उठान गर्न पाइन्छ, तर संसदमा उठेका सबै विषयवस्तुहरू जित र हारको विषय बनाउने, इगो बनाउने त्यो गरियो भनेदेखि साँच्चीकै हामीले सोचे जस्तो जीवन्त र गतिशील सदन सञ्चालन गर्न सकिन्न। यो संसदभित्रको असंसदीय गतिविधि, अलोकतान्त्रिक गतिविधि, अराजनीतिक गतिविधिलाई चाहिँ अब लामो समयसम्म नेपाल सरकारले जनताले पनि स्वीकार्दैन। धन्यवाद।
4 बजे सहमत हुन्छ भने अहिले नै सहमत हुँदा चाहिँ के जान्थ्यो भन्नुहोस् त?
होइन, अहिले सहमत हुन अलि छलफल प्रतिपक्षी दलसँग अलिक पर्याप्त छलफल गर्नुपर्ने भएकै नाताले गर्दा होइन, यहाँलाई थाहा छ, हिजै पनि अब लामो समयसम्म सत्ता साझा दलको बिचमा, प्रतिपक्षी दलको बिचमा बिहानै पनि सामान्य प्रतिनिधिले पहल गर्नुपर्छ।
यत्रो समय हुँदाखेरि पनि छलफल नहुने, 4 बजे चाहिँ एकै छुमन्तर हुन सक्छ र?
अहिले भर्खरै यहीँ आएर पनि अब सत्ता साझा दलको छलफल भएको छ र अब फेरि प्रतिपक्षी दलसहितको चाहिँ हाम्रो बसाइले एउटा निष्कर्षमा पुग्छौँ, निर्णय प्रक्रियामा पुग्छौँ।
माननीयज्यूहरू आउने, हाजिर लाउने, फेरि भत्ता मात्रै खाने, त्यो चाहिँ किन अब हुँदैन?
हस् हस् हस्, धन्यवाद। होइन, अब हुँदैन। धन्यवाद।
ल मान्यज्यू स्वागत छ हजुरलाई।
ए नमस्कार सर। ल
के आज किन चल्न सकेन संसद चाहिँ खास गरी?
यसो गरौँ, संसद 11 बजेको लागि बोलाइएको थियो। केही प्राविधिक सल्लाह गर्न पर्ने, केही आजको हाउस चाहिँ अगाडि बढोस् भन्ने उद्देश्यका साथ नै शीर्षस्थ नेताहरूको बिचमा र प्रमुख प्रतिपक्षीसँग केही छलफल गर्न पर्ने केही कारणहरू रहे। त्यसले गर्दाखेरि अहिले चाहिँ 4 बजेसम्मलाई स्थगित गरेको छ। 4 बजेको बैठक सुचारू हुन्छ। त्यसभन्दा अगाडि कसरी अगाडि बढ्ने भन्ने कुरा प्रमुख प्रतिपक्षीसँग हामी सल्लाह गर्दैछौँ। करिब हामी नजिक छौँ। मेरो विचारमा 4 बजे गृहमन्त्रीज्यूले पनि विषय राख्नुहुनेछ अनि कतिपय प्रक्रियाहरू कसरी अगाडि लान कहाँसम्म सकिन्छ त्यो बाटोमा आज अगाडि बढ्छ।
काङ्ग्रेसले बोल्न दिने भयो कि नै गृहमन्त्रीज्यूलाई?
त्यसैका लागि 4 बजे बैठक आह्वान गरिएको हो। अब अहिले बैठक सुरु गरेको अवस्था हुन्थ्यो भने यहाँ अहिले अवरोधको अवस्था थियो। त्यसले गर्दा 4 बजे बैठक आह्वान गर्ने,
काङ्ग्रेसले मानेन भने के हुन्छ फेरि?
बैठक 4 बजे सुचारू हुने अवस्था बन्छ। काङ्ग्रेसले अब धेरै जबरजस्ती गर्ने अवस्था रहँदैन। 4 बजे
तपाईँले पनि काङ्ग्रेसलाई रोक्ने, तपाईँहरूले पनि काङ्ग्रेसलाई रोक्ने भन्ने कुरा आयो फेरि।
होइन, हामी हाम्रो कुरा हाउस अगाडि बढोस् भन्ने चाहना हाम्रो हुन्छ। त्यो ढङ्गले हाम्रो आग्रह पनि हो काङ्ग्रेसलाई र 4 बजेको बैठक अगाडि बढ्छ। त्यस हिसाबले समझदारी गर्नका लागि नै अहिले हामीले केही समय माग गरेका हौँ। नेपाल सरकारको तर्फबाट पनि पहल जारी छ। प्रमुख प्रतिपक्षले पनि यति महत्त्वपूर्ण समय सांसदको, देशको यस हिसाबले विरोध र अवरोधको श्रृङ्खला लगातार जारी राखेर देशलाई, संसदलाई बन्धक बनाउन हुँदैन। यो ठाउँमा प्रमुख प्रतिपक्षले बुझ्नुपर्छ। सरकारलाई गृहमन्त्रीले बोल्न पटक पटक समय माग गरिरहनु भएको छ, समय दिनुपर्छ। त्यो कुरा हामीले आग्रह गरेका छौँ। 4 बजेको बैठक मेरो विचारमा सहजताका साथ अगाडि बढ्छ। अन्य कुराहरू त्यसपछि छलफल गर्नु। हस्, नमस्कार।